भन के गर्नुपर्ने भन नि तैँले गर्छु। थाहा त हुनु पऱ्यो।
आलु तासेर भात बसाउनु।
त्यो भाँडो त त्यो छ त। यहाँ पनिर छ। आलु कुन हो यो?
त्यसै भन्छु म।
हेलो, नमस्ते भन।
नमस्ते।
के गर्दैछौ तिमी?
ल्यासेस सिकिरहेको।
सिकिरहेको?
हजुर।
नमस्कार, आज हाम्रोमा चाहिँ पाहुना आउँदै हुनुहुन्छ। पाहुना चाहिँ मसँगै काम गर्ने आयुषा बहिनी आउँदैछिन्।
कति मिठो बोली छ है।
कति मिठो क्या आमा, म त
आज हाम्रो घरमा पाहुना सहितको भिडियो है त, सबैले हेरेर साथ दिनु होला अनि हाम्रो च्यानललाई
सब्सक्राइब गरिदिनु होला।
हामी अर्को भिडियोमा फेरि आउनेछौँ।
फेरि आउनेछौँ।
अल्छी म अनि मेरी बुढी हिजो बेलुकाको सबै भाँडा मोल्नु थियो। मैले हतार हतार गरेर भाँडा मोलेँ। आयुषा बहिनी आउँदैछिन् भनेर मिठो मिठो खाना पकाउनका लागि हामीले सम्पूर्ण चिज रेडी गरिसकेका थियौँ। आज हाम्रो परिकारमा चाहिँ पनिर थियो, त्यसपछि राइस, दाल इत्यादि हामीले रेडी गर्नुपर्ने थियो। हामीसँग त्यति धेरै समय थिएन। मैले हतार हतार गरेर आलु पनि तासिहालेँ।
के हुनु हौ, केही पनि सघाउनु चाहिँ केही छैन, मुखले मात्र ठिक्क पार्नु।
के सघाउनु भन न त, मैले के गर्नु,
हात दुखेर कस्तो भइरहेछ, मुखले चाहिँ ठिक्क पार्नु, गर्नु चाहिँ सबै थोक आफैले पर्छ।
के सघाउनु मैले भन न त लु।
एउटा एउटा एक्सप्लेन गर्नुपर्छ, त्यतिन्जेलमा त मै भ्याउँछु सबै थोक।
मैले हतार हतार गरेर राइस पखालेँ, मजाले पखालिसकेर मैले राइस बसाएँ। उता दिपाको सब्जी रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रो पनिरको करी बन्दैछ।
खै छोप्ने
मग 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 बास्नाले खाउँ खाउँ भइसकेको थियो मलाई त। के गाह्रो हुँदो रहेछ, लास्टै गाह्रो,
गाह्रो हुँदो रहेछ। एकदमै एकदमै त होइन, आँखा दुख्दो रहेछ।
आँखा दुख्छ है।
First try.
कति भयो तिमीले यो गर्नु थालेको?
आज फर्स्ट डे।
कति टाइम भयो गर्नु थालेको?
भयो 2 घन्टा।
2 घन्टा।
आधा मात्र भ्यायो बल्ल।
आधा मात्रै, अब 2 घन्टा अझै लाग्ने।
अझ अब अर्को आँखा कति घन्टा।
अनि तिम्रो त नि एउटा आइल्यासेस गर्दाखेरि ड्युटी सकिने रहेछ त नि।
त्यही भएर लाग्दैन मलाई अब। ठिकै छ, फर्स्ट ट्राई।
First try. खासमा आयुषा बहिनी आइल्यासेस सिक्न आएकी थिइन्। दिपाले आइल्यासेस सिकाउनको लागि भनेर उसलाई 4 घन्टा माथि राखिदिन्। बिचरा एउटा आइल्यासेस लगाउनको लागि उसलाई कति घन्टा लाग्यो अरे? 2 घन्टा। तपाईँ
मलाई त जे पनि बनाउँछ। अहिले म 8 विक्स एकछिन बन्द गर्नु।
कति टाइम लाग्छ हो?
भोक लागिसक्यो, पाक्न आँट्यो।
कति टाइम लाग्छ नि अझै?
अब यो अचार मात्रै बनाउनु छ।
यता हाम्रो तारेको खोर्सानी, तारेको अनियन, त्यसपछि बोइल गरेको आलु र हल्का लेमन जुस सहितको चोखा रेडी भइसक्यो।
आयुषा कस्तो हुँदैछ?
ठिकै छ, आधा सकिन लाग्यो अब, अलिकति क्वार्टर बाँकी छ।
सकि एउटा सकिन आँट्यो। खै कति भइछ उनी? छ ठिक छ, जाउँ खाना खान, भोक लाग्यो।
ठिक छ। हजुर है। बस। हजुर, Thank you.
बस्नुहोस् बस्नुहोस्।
हजुर, म
तिमीलाई आज पाहुना हुँदा कस्तो फिल भइरहेछ?
एकदमै नेपाली जस्तो फिल भइरहेको छ।
र कोसेली ल्याएन नि त, नेपाली हुँदा कोसेली ल्याउनुपर्छ नि त।
मैले भने लिडलमा म लिएर आउँछु उ त्यहाँ।
जाउँ भने उसले कसरी किन्न
मैले होइन, लिडल यता देखेँ नि त अनि।
होइन नि त, पहिले पनि लिएर आउनु त नि। अबदेखि आउँदा चाहिँ आधा केजी चिनी, अलिकति स्याउ, होइन दुध त पर्दैन, मिश्री थाहा छ तिमीलाई?
हजुर, चिया खानुको लागि दुध। मिश्री थाहा छ। मिश्री पाउँदैन नि यहाँ?
मिश्री कहाँ पाउँछ नि,
पाउँछ मिश्री?
खोइ पाउँदैन।
पाउँछ किन नपाउने?
मैले त अहिलेसम्म ल्याएको मिश्री।
कहाँ मिश्री खाने बेला भएको छ तपाईँको दाँतै दुख्यो।
मिश्री लिएर आउनु।
मिश्री भएन, चिनीको त्यो ऊ होइन।
अँ त्यो राम्रो त्यो।
मम्मीलाई पनि लिएर आउनु पर्यो।
मम्मी, मम्मीले आज बिहानै उठ्नु बित्तिकै बोलाइ नि, त्यो चुडेलले बोलाइ नि।
त्यस्तो इगोइस्टिक मान्छे छ कि त्यहाँ।
चुडेल अरे।
अब त्यो रिस उठ्दा त जे पनि भन्न पाइयो नि।
कहाँको हो त्यो?
त्यो इन्डियन केटी
केटा केटी?
के इन्डियन हो त्यो?
इन्डियन मोरिसियसको कि, हिन्दी आउँदैन भन्छ, अनि हिन्दी बोल्न चाहिँ बोल्छ कि फेरि।
ए अँ
हिन्दी आउँदैन, हिन्दी बोल्छ।
अँ।
आयुषाले यो पहिलोचोटि कहीँ कतै गएर पाहुना भएर खाना खाएकी अरे। हामीले बनाएको खाना उनलाई साँच्चीकै नेपालको झझल्को आउने खालको थियो अरे।
एकदमै प्रोफेसनल काम हो नि यो। यिनीहरूले ब्युटिसियन 2 वर्ष स्कुल गएर अनि बल्ल ब्युटिसियनको काम।
आयुषाको गफमा मस्त हामी कतिखेर हामीले खाना सक्यौँ, प्लेटको खाना सक्यो थाहा नै भएन। हामी गफिँदै मजाले खाना पेटभरि खायौँ। कस्तो लाग्यो खाना?
एकदमै मिठो, लाइक एकदमै मिठो।
मिठो? आयरल्यान्डमा पाहुना कहीँ गएको थियौ तिमी?
अँ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम पाइना?
होइन, मामा अनि मामा घर, मामा घर।
मामाहरूकोमा, मामाहरूको बाहेक चाहिँ नि।
ए, अनि तिमीलाई चाहिँ कस्तो लाग्यो नि पाहुनालाई खुवाउँदा?
मजा लाग्यो मलाई त।
मजा लाग्यो?
कोही कोही आइदिएको पहिलोचोटि हो नि त हाम्रोमा, पहिलोचोटि।
हो, म पनि पहिलोचोटि गएँ, हामी हजुरहरूकोमा पनि पहिलोचोटि
पहिलो अब दसैँमा आउनु, टिका लाउनु, टिका लाउनु।
दसैँमा। हजुर।
क्लासेस चल्दैछ हाम्रो।
आइल्यासेसको
कस्टमर कस्टमर
कस्टमर।
कस्टमर पनि यस्तो राम्रो कस्टमर छ।
छिटो गर्छ।
त्यसले भिरमा हाल्न सिका हजुर।
होइन, सकेको छैन, सकेको छैन। कति टाइम लाग्छ?
बल्ल एउटा आँखाको सक्यो, दिनभरि लाग्यो भाइ।
कति घन्टा भयो अरे?
त्यो त 3 घन्टा भयो, अलिक धेरै नभनौँ अब।
छैन छैन,
3 घन्टा?
होइन, 2 3 2 1 घन्टा 2 घन्टा।
पहिलोचोटि हो नि त उसको, पहिलोचोटिमै गरिरहेको छु नि त।
टिचर बेस्ट टिचर हो नि त हाम्रो
टिचरहरू अनुहार।
टिचर।
ग्लु धेरै भयो तर अलिक ग्लु अलिक धेरै भयो।
ग्लु धेरै भयो। यो मान्छेको परेलै राम्रो रहन्छ कि। ब्याकवर्ड सबै खाना खाएर
सबै नेल चाहिँ पहेँलो हुने रहेछ।
ओहो, उहाँ चाहिँ गुरु
अब
गुरु गुरु
चेला। के सिकेहरू भने तिमीलाई?
गुरु चेला आज ल्यासेस गर्न सिकेँ।
सिके?
हजुर, सिक्नु सिकेँ। अब गुरुले भन्छन् कस्तो गर्यो। Thank you.
चाबी लिएर आउनु बाबु,
के लिएर आउनु?
चाबी।
हुन्छ हुन्छ।
छैन अब अहिले पर्दैन।
जाउँ न दिनु पऱ्यो।
कोसेली?
हजुर, कसरी दिनु पऱ्यो, ल्याउनु बेचिने
कोसेली किन्ने तिमीले?
म दिँदिनँ अहिले जाने।
नेपाली भएर बेइज्जत भइदियो।
आमा कस्तो कुरा गरेको।
ऊ यहाँ रहेछ कि लुगा, मैले देखा हो नि यता।
आयुषाले हामीलाई मिठो गफ सुनाइन्। उनले पनि दिपासँग आइल्यासेस लाउन सिकिन् र अब घर जाने तयारीमा नजिकैको बस स्टपमा हामी छोड्न जाँदैछौँ। उनलाई छोडेर आउनेछौँ।
Bye bye, thank you, bye.
पुगेर फोन गर्नु ल।
हो, 12 बजी होला सायद।
यो हप्ताभर।
हामीले आयुषालाई बिदा गरायौँ। सो हाम्रो आजको दिन लगभग यसरी बित्यो। हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नु होला, मन पऱ्यो भने हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। फेरि अर्को दिन अर्को भिडियोमा हामी भेट्नेछौँ। हस् त, आजको दिन तपाईँको शुभ रहोस्।
नमस्कार, बाई बाई।
बाई।